यो सङ्कल्प हरित विराटनगर, यो हरित रथ यहाँ नहरका डिलमा छ। हाम्रो यो विराटनगरलाई सुन्दर हराभरा हरित सहर बनाउने लक्ष्य प्राप्तिका लागि प्रयास र निरन्तर जारी छ।
आज हामी एक नम्बर वडामा,
हामी एक नम्बर वडामा यो नहरको यो के अरे हृदयेन्द्र पार्कभन्दा अलिकति पूर्वपट्टि ज्येष्ठ नागरिकको चौतारो छ। त्यो चौतारोभन्दा अलिकति दक्षिणपट्टि वृक्षारोपण गर्दैछौँ।
डनबस्को पछाडि।
यो चाहिँ डनबस्को बोर्डिङ रहेछ, यसको ठ्याक्कै पूर्वपट्टि।
आज यहाँ किन गरेको भने भोलि चाहिँ माता तृतीया के औँसी के आमाको अनुहार हेर्ने दिन हो।
भोलि माता तीर्थ औँसी।
अनि त्यसमा बहिनीले के भन्नुभयो भने आमाको मुख हेर्ने दिन, त्यसको अवसर पारेर हामी रोप्ने भनेर भन्नुभयो। यो बहिनीको आजको योजना।
हाम्रो भगवती बस्नेत उहाँ चाहिँ झारपातलाई पनि प्रयोग गरेर रोग चाहिँ निको पार्नुपर्छ है भन्नुहुन्छ।
भगवती बस्नेत।
त्यसको अभियन्ता हो, वैद्य हो। कसैलाई झारपात सम्बन्धी ज्ञान लिनु छ, त्यसबाट चाहिँ उपचार लिनु छ भने उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ।
क्रियाशील सदस्यहरू काङ्ग्रेसका पनि छन्, कङ्ग्रेसका पनि छन्,
ल बताउ, यो संस्था कहाँबाट आएको रे?
मोहन ठाकुरका पनि छन्, सबैका छन्। आज ती सबैले हो एउटा वर्षको बर्खाका।
यो चाहिँ हाम्रा सुनिता म्याडम यहाँ खन्दै हुनुहुन्छ। महिला होस् त यस्तो, हेर्नुहोस् त, 7 किलोको झम्पलले झ्याम झ्याम हान्दै हुनुहुन्छ। म सक्दिनँ भन्ने उहाँलाई छैन, सक्नुपर्छ भन्ने हो। उहाँ चाहिँ विराटनगरको निःशुल्क सरसफाइ कर्मी पनि हो। बाटामा फोहोर देख्नु भने टिपेर लानुहुन्छ उहाँले घरतिर। यो भनेको चाहिँ देख्नेलाई लाज हुनुपर्ने, तर देख्नेले बुझ्छन् सफा, आखिरी सफा गर्ने मान्छे आइहाल्दो रहेछन्, जताततै फाल्दा भइगयो भन्ने बुझ्छन्। सुनिता म्याडम यता हेर्नु हेर्नु, यहाँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। बुवाहरूलाई नमस्ते।
हजुर नमस्कार।
नमस्ते हजुर, नमस्ते।
नमस्ते।
नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
लु हजुरका ठाउँमा अब गाछी रोप्ने कार्यक्रम भइरहेछ। अब यहाँहरूको अनुभव हामीलाई पनि सिकाइदिनु होला। यहाँहरू जिन्दगीमा धेरै खारिनु भएको मान्छे।
होइन, यो घर छेउछाउमा हरियो परियो बोट बिरुवा हुँदाखेरि धेरै आफू पनि सुरक्षित हुन्छ र अलिकता राम्रो पनि हुन्छ शरीरलाई भन्छन् र रोप्नलाई सल्लाह हजुरसँग मागेको।
म बुढो भएँ, अब मेरो दिन कटाउने कुनै उपाय छैन, के गर्नु भनेर धेरै मान्छे निराश हुनुहुन्छ। अनि तास खेल्ने कता हो, कतातिर बस्ने हो भनेर धेरै मान्छेलाई त्यो छ। बुढेसकालमा मानसिक रोग लाग्दो रहेछ। अब हामी बुढापाकाहरूले मिलेर लु हामी गाछी पनि रोपौँ भनेर उहाँहरू जस्तै लाग्ने हो भनेदेखि केही न केहीमा इङ्गेज भइन्छ, शरीर चलायमान हुन्छ, यसले चाहिँ रोग लाग्न दिँदैन। त्यस कारणले ज्येष्ठ नागरिकहरूलाई पनि यो खालको कार्यक्रममा सहभागी हुँदाखेरि चाहिँ स्वास्थ्यलाई राम्रो हुँदो रहेछ, मानसिक शान्ति हुँदो रहेछ, होइन त बुवा?
हजुर हो।
ल सबैजनालाई फेरि पनि धन्यवाद।
एकदम ठिक हो। स्वास्थ्यलाई पनि राम्रो, शरीर दिनका।